राष्ट्रिय गौरवको आयोजना नागढुंगा सुरुङमार्गको निर्माण कार्य 19 दिनदेखि ठप्प छ। स्थानीयको आन्दोलनका कारण नागढुंगा सुरुङमार्गको निर्माण कार्य अझै सञ्चालनमा आउन नसकेको नागढुंगा सुरुङमार्ग आयोजनाले जनाएको छ। स्थानीयहरूले विभिन्न 8वटा माग राख्दै सुरुङमार्गको निर्माण क्षेत्रलाई धरनासहित आन्दोलन गर्दै आएका थिए। स्थानीयहरूले सुरुङमार्गको निर्माण कार्य सुरु भएता धेरै पटक आन्दोलन गर्दै आएका छन्। आन्दोलनका कारण टनेलमा जारी रहेको भुइँ ढलान, एप्रोच सडक, फ्लाइओभर, पहिरो नियन्त्रणको लागि वालिङ उठाउने काम लगायत सडकको निर्माण कार्य पूर्ण रूपमा ठप्प रहेको आयोजना प्रमुख सञ्जय पन्थीले जानकारी दिएका छन्। उनले आयोजनाको तर्फबाट हुने सबै प्रयास गरिसके पनि निर्माण कार्य सुचारू गराउन नसकेको भन्दै अब सरकारले नै मिलाउनु पर्ने धारणा राखेका छन्। स्थानीयहरूको आन्दोलनका कारण निर्माण कार्य बन्द हुँदा जापानिज कम्पनीको हकमा एन्डो कर्पोरेसनले दैनिक 50 लाख रुपैयाँको दरले क्षति भएको भन्दै आयोजनासँग 18 दिनको 9 करोड रुपैयाँ हर्जना माग गरेको आयोजनाले जनाएको छ। स्थानीयहरूले दीर्घकालीन रूपमा निशुल्क खानेपानीको व्यवस्था गर्नुपर्ने, भत्काइएको घरको क्षतिपूर्ति दिनुपर्ने, आयोजनामा स्थानीयहरूलाई रोजगारी दिनुपर्ने लगायतका मागहरू अघि सार्दै आएका छन्। उक्त आयोजनामा 15 जापानी सहित 300 नेपाली काम गरिरहेको आयोजनाले बताएको छ। हाल खानेपानीका लागि पहल भइरहेको उनले जानकारी दिएका छन्। खानेपानी मन्त्रालयबाट उक्त ठाउँमा आयोजना सिफारिस भइसकेको छ। स्थानीयहरूले खानेपानी मात्रै नभएर अरू विभिन्न मागहरूको पनि जिम्मा लिनुपर्ने अडान लिँदै आएका छन्। उनीहरूले आफ्नो माग सरकारले सम्बोधन नगरेसम्म आन्दोलन जारी रहने चेतावनी दिँदै आएका छन्।